माइतीलाई भनेर घाँसेको माला गयो नि ओइलेर।
पहले इसको पहचान कर लेंगे कि हाँ ये जादूगर ने करी है।
देखा सही सही। यहाँ पनि आउँछ र भनेको के हो र भने। हेलो साथीहरू, welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि हाम्रो किसन दाई पनि एकदम आरामै हुनुहुन्छ। किसन दाई
हेलो साथी हो, के छ हालखबर? हामी फेरि आज मिसिनमा कपडा हाल्दैछ होइन, त्यही भएर यसो हल्का छोटो मिठो भिडियो बनाऊँ भनेर चाहिँ बनाउँदैछौँ होइन, हेरिदिनु होला।
साथीहरू आज चाहिँ हामी कपडा धुनको लागि आएको छौँ। कृष्ण दाईको नि कपडा दुईटा रहेछ। अनि मलाई चाहिँ कृष्ण दाईले भाइ मेरो नि कपडा धोइदेऊ भनेर चाहिँ भन्नुभयो। त्यो भएको भएर चाहिँ मैले नि धुन लगाएको छु। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो कपडा छ होइन। कृष्ण दाईको चाहिँ हालिसक्यो, हामीले अलरेडी हालिसकेको छौँ कपडाहरू होइन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 999। साथीहरू अब चाहिँ कपडा हाल्नुपर्ने हुन्छ हामी मिसिनमा है त। टक्क लगाएर दाई यो चाहिँ उल्टो गरेर होइन साथीहरू, सुल्टो गरेर हाल्नुपर्छ है त्यसलाई। टक्क लगाएर, किनभने यसलाई यसरी देखाउँदा पनि हुन्छ क्यामेरालाई। टक्क यहाँ राख्यो भने पुरै फुल आउँछ होइन। आएको छ नि होइन साथीहरू, त्यही हो त नि। साथीहरू हामीले चाहिँ भर्खर खाना खाएर होइन यहाँ कपडा धुनलाई आएको छौँ। धेरै दिन भएको थियो कपडा धुनु नधोएको, अनि आज चाहिँ ल धोइदिउँ न होइन, झ्याउ लगाइरहेछ के गर्ने त भनेर चाहिँ कपडा धुन आएको छु है साथीहरू। अब यो चाहिँ प्याक भइसकेको छ, हेर्न सक्नुहुन्छ। टक्क लगाएर फुल भइसकेको छ होइन। अलि नहाल्नु नि दाइ, अलि नहाल्नु पक्नु। अनि यहाँ टक्क लगाएर कोइन हाल्नुपर्ने हुन्छ साथीहरू। यहाँ मसँग कोइन छ होइन, यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ भएन साथीहरू, प्रायः जस्तो चाहिँ अब यो चाहिँ नयाँ छ नि त होइन, यो डलर नयाँ छ होइन। अब यहाँ मसँग पुरानो छ, पुरानो चाहिँ चल्छ होला त्यो। अब यो चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। अनि भने होइन त मैले चल्यो नि, हाल्नु। साथीहरू के भयो, यो पुरा नयाँ डलर त चल्दै चल्दै पुरै हाल्नु है। ल साथीहरू अब चाहिँ स्टार्ट भइसकेको छ। हाम्रो यो मेसिन चाहिँ पुरै थोत्रो छ होइन, त्यही पनि काम चलाउ हुन्छ साथीहरू है। टक्क लाएर एक दिराम हालेपछि मेसिन चल्न सुरु भइसक्यो। यो चाहिँ कति आधा घन्टाको हुन्छ होइन, त्यो 25 मिनटको मात्रै रहेछ त, 25 मिनटको मात्रै रहेछ। खेर केही छैन साथीहरू है। यसलाई चाहिँ सिधाउनु पर्ने हुन्छ। अब चाहिँ टक्क लाएर हामी आधा मिनटपछि आउँछु, आधा मिनट 25 मिनटपछि है त साथीहरू है, कपडा निकाल्नको लागि। अनि अहिले चाहिँ म यहाँ टक्क लाएर कोरिडोरमा बसेको छु साथीहरू है। यहाँ कृष्णा पनि हुनुहुन्छ। अनि यो चाहिँ यहाँबाट चाहिँ यता गएपछि बाथरुम आउँछ होइन, त्यहाँ चाहिँ मैले कपडा धोएको छु साथीहरू वासिङ मेसिनमा है। अनि जति पनि देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरू अब हुन्छ नि, परदेशमा हुनुहुन्छ नि, अब हजुरहरूलाई तिहार त अब कस्तो खल्लो भयो होला होइन। अब भाइटिका पनि आउँदैछ, हामी पनि त्यस्तै हो साथीहरू है। नेपालमा हुनुभएको दाजुभाइलाई चाहिँ सबैजनालाई राम्रोसँग तिहार मनाउन भन्न चाहन्छु म चाहिँ। दिदी बहिनी होइन, दाजुभाइहरू सबैजनालाई ह्याप्पी दीपावली। अनि हिजो स्पेसली हिजो दीपावली हजुरहरूले कसरी मनाउनु भयो त्यो कमेन्ट पनि गर्नु होला होइन। कतिको रमाइलो भयो नेपालमा। हामीलाई त अब हामी त हेर्ने भनेको त्यही मोबाइलबाट हो, कस्तो भयो के भयो भनेर होइन। त्यही पनि हामीलाई नि खुसी लागेको छ साथीहरू, त्यस्तो दुःख मन चाहिँ भएको छैन। अनि कृष्ण दाई
सबलाई ह्याप्पी दिवाली। हामी चाहिँ आज काम चाहिँ भ्याएर चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ कपडा धोउँदैछौँ होइन। हामी आज भिडियो बनाउँछौँ होला, हाम्रो भिडियो चाहिँ हेरेर माया गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म। किन भनेपछि आज हाम्रो नेपालको 4 गते भइसक्यो, हाम्रो उता नेपालको 6 गते दीपावली रहेछ। हामी चाहिँ अब परदेशमा हुनाले चाहिँ हामी चाहिँ अब रमाइलो जे कुछ गाउँघर जस्तो त कहाँ हुन्छ र परदेशमा, त्यही पनि सकेसम्म हामी रमाइलो गर्न चाहेको छौँ।
गर्ने कोसिस गर्छौँ यहीँ होइन।
त्यही पनि अघिल्लो साल पनि हामीलाई जे कुछ रमाइलो भएकै थियो, तर यो साल झन् अति नै रमाइलो हुनेछ। किन भनेपछि म अबुधाबीमा
तपाईँ पहिलाको साल कहाँ हुनुहुन्थ्यो? आबुधाबीमा।
यो साल चाहिँ हाम्रो कुशलहरू अनि हाम्रो श्याम भाइ जो हाम्रो रुममा पार्टनरहरू छन् नि, यिनीहरूसँग भेटेर चाहिँ मलाई धेरै नै खुसी लागेको छ। यो साल चाहिँ तिहार चाहिँ धेरै नै बब्बाल हुन्छ जस्तो लागेको छ साथीभाइ हो। हाम्रो भिडियो चाहिँ हेरेर चाहिँ
कहाँ खाँदैन दिदी बहिनीहरू यहाँ? दिदी बहिनीहरू कहाँ खाँदैन तिहारमा?
हाम्रो त अब नेपालतिर हो नि, यहाँ कहाँ दिदी बहिनी हुनु परदेशमा।
त्यही त नि,
अब कि धर्मे दिदी कि धर्मे बहिनी बनाउने हो कि र अब यतातिर अब के बनाउनु,
खल्लो खल्लो हुन्छ साथीहरू, खल्लो। यसपालिको तिहार खल्लो हुन्छ, त्यही हो साथीहरू है। टक्क लाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। कहाँ साथीहरू थाहा छ कहाँ जाने हामी? कहाँ जाने हो कृष्ण दाई?
हामी अब रुममा जाने हो।
रुममा जाने हो साथीहरू। दिमागले केही काम गर्ने छोडिसक्यो साथीहरू, केही गरेकै छैन। अनि यहाँ हामीसँग राजु भाइ पनि छ। राजु भाइ क्या हाल है भाइ?
ठीक है भाई, ठीक है।
ओ सुबह सुबह क्या हुआ था आपको?
किधर?
सुबह
दारू पिया था।
दारू पिया?
हाँ,
क्यों पिया दारू?
थोड़ा से टाइम पास कर लिया।
टाइम पास साथीहरू, टाइम पासको लागि दारू खान्छ। अब साथीहरू यहाँ चाहिँ कृष्ण दाई टिकटक बनाउँदैछ होइन, म चाहिँ यहाँ भिडियो गर्दैछु साथीहरू। हाम्रो कपडा पनि रेडी भइसक्यो होला सायद, आधा घन्टा त बढी भइसक्यो होला, थाहा छैन है। एकताल हेरौँ साथीहरू, यो चाहिँ बाहिरको लुक्स हो है, टक्क लगाएर। दाइ तपाईँ टिकटक बनाउँदै बस्नु, म चाहिँ यहाँ कपडा हेरेर आउनुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रो वासरुम हो, वासरुमबाट चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ है। अझै 6 मिनट बाँकी रहेछ, भएको रहेनछ साथीहरू, 6 मिनट, अझ 6 मिनट पछि हुन्छ कपडा। के मोहनी लाग्यो साथीहरू, हामीले चाहिँ भिडियो बनाइसकेको छौँ होइन। यो चाहिँ टिकटकमा आउँछ भिडियो, हजुरहरूले हेर्नु पर्ने हुन्छ साथीहरू है। अनि कृष्ण दाइले पनि बनाइरहेको छ यो भिडियो चाहिँ अहिले आउँछ कृष्ण दाइको टक्क लगाएर। दिने के होला साथीहरू।
मैले कहिले फालिदिएको?
कहाँ फालेको
के ल्यायो भाइ? के ल्यायो भाइले? श्याम भाइले चाहिँ के लिएर आएको?
सानै ठाउँमा अन्नै छ यार,
के हो यो?
सर्ट होला नि,
अन्नै छ यहाँ ठाउँमा यार। ए त्यति गएको रहेछ, मन पऱ्यो मैले ल्याइदिएको।
के सर्ट हो? कहाँ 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 गएको थियो?
ठिक छैन रे,
ठिक छ ठिक छ, राम्रो। कति पर्यो?
10 रुपियाँ हो।
ठिक छ। कुन मार्केट गयो र?
कुन मार्केट झोलाले ल्याए यार, क्यारम बोर्ड ल्यायो, क्यारम बोर्ड।
क्यारम बोर्ड ल्यायो? त्यही किन्न गयो क्या?
ठुलो ल्याएको सानो
बिरयानी ल्याउनु भएको, बिरयानी ठुलो आयो यार।
कत्रो उमेर खेल्ने, उमेर खेल्नलाई
साथीहरू श्याम भाइले चाहिँ कपडा किनेर ल्याएर रहेछ। दाइ हिँड्नु हिँड्नु, कपडा सुकाउनु हिँड्नु। अब चाहिँ कपडा ल्याउनु पर्ने हुन्छ साथीहरू है। रेस्ट पनि धेरै गऱ्यो, जाम लागिसक्यो साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ। कृष्ण दाइ पनि निक्लिसकेको छ। यहाँ चाहिँ दुईजनाको काम छ साथीहरू है, कपडा निकाल्नु पर्यो होइन, त्यो भएको कारणले चाहिँ कृष्ण दाइलाई पनि बोलाएर ल्याएको छु मैले। अब चाहिँ फाइनली इन्ड भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यसलाई टक्क लगाएर निकाल्नु पर्ने हुन्छ साथीहरू है त। नाक टालेर सुकिरहेको मैले तल जाने दाइ सुकाउनुलाई एकैछिनमा सुक्छ,
हरायो नि फेरि
एकछिन तलै बस्ने कि 10 मिनटमा त सुक्दैन है, माथि प्याक छ कि सुक्दैन, टाइम लाग्छ कि, त्यही भएर लगाइहाल्यो टाइम।
ल्याउ कपडा जानु।
ल साथीहरू है, अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। के हो हजुरहरूलाई पनि थाहा होला होइन, हामीले कहाँ सुकाउँछौँ भनेर मैले हजुरहरूलाई देखाइरहेको थिएँ प्रायः भिडियोहरूमा है।
अब चाहिँ हामी त्यहीँ जान लागेको छौँ तल कपडा सुकाउनको लागि। कृष्ण दाइ चाहिँ यहाँ हुनुहुन्छ।
तल घाम गइसक्यो होला अनि
गएको छैन, आइरहेको त कपडा। ला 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 नौजवान साथीहरू, यो चाहिँ भर्याङमा चाहिँ प्रायः मान्छेहरूले कपडा सुकाउँछ होइन, तर यहाँ सुकायो भने चाहिँ चोरी हुन्छ कि, त्यही भएर चाहिँ यहाँ चाहिँ सुकाउनु हुन्न है।
यहाँ घाम गइसक्यो,
घाम भइसक्यो, एकछिन बाफले पनि सुक्छ होला। प्याक छ क्या हो, हावा छ हावा। यता आउनु यता, यो मुला पठानेहरू कपडा यहाँ सुकाइदिनु, यहाँ खालि हो। यसलाई हल्का सार्नु अनि सुकाइदिनु। त्यो कपडा ल्याउनु। साथीहरू अब यहीँ सुकाउनु पर्ने हुन्छ। एकछिन चाहिँ हामी यहीँ तलै बस्छौँ है, किनभने यहाँ हेर्नु न, यहाँ यसरी उडाएको क्या कपडाहरू उडाउँछ नि त, त्यही भएर हामी चाहिँ तलै बस्नुपर्ने हुन्छ। यो कपडा ल्याउनु न यहाँ मलाई। ल सुकाउनु अब एकछिनमा उल्टो गरेर सुकाउनु है त,
उल्टो नभए के हुन्न के?
होइन कि झऱ्यो भने अनि त्यो सुल्टोमा लाग्दैन नि त, त्यही भएर हावा लड्छ भए है। ल साथीहरू हामी चाहिँ सुकाएर हजुरहरूलाई देखाउँछु है त एकछिन। यहाँ होल्ड गर्नलाई गाह्रो भयो कि, अलिकति बुझ्नु पऱ्यो नि त तपाईँहरूले दिने क्या। अब मेरो हातमा कपडा छ, हेर्नु भयो होला साथीहरू है। माइतीलाई भनेर घाँसेको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा।
ल खर्च अहिले एउटा त्यस्तो सुकाइदिउँ नि,
खस्दैन दाइ, खस्दैन। अह नै नै उल्टो अटो
हावा डेन्जर लाग्छ
दामी आएको है, एकैछिनमा सुक्छ कि, त्यही भएर बाहिर सुकाउने। भित्र अब कति दिनमा सुक्ने हो थाहा छैन, त्यो भएर चाहिँ बाहिर आएको साथीहरू। भित्र अब मैले कहाँ सुकाउँथेँ त्यो पनि थाहा होला हजुरहरूलाई माथि होइन। ल यो चाहिँ धेरै टाइम लाग्दैन, जम्मा 10-15 मिनटमा दामी सुक्छ होइन त दाइ?
कता उल्ट्यो
यही हो उल्टो सुल्टो। ए यसरी झर्छ कि अब हेर्नु है,
त्यो दाँत भएको र अटाइदिउँ न, दाँत लगाइदिउँ
टाइम भएको अड्काइदिने हो, अड्काइदिने। अब झन् कोल्टाइदियो कि, छोडिदिनु छोडिदिनु, झर्दैन।
खर्च त्यो
अब चाहिँ धेरै छैन, 1 2 3 एउटा तौली छ अनि सक्यो साथीहरू। अनि हामी चाहिँ यहीँ बस्नुपर्ने हुन्छ है त। क्या दामी हावा आयो। यो चाहिँ झर्छ क्या, स्योर फिक्स थाहा भइसक्यो। तौल चाहिँ कहाँ सुकाउने हो? लौ न यहाँ 2 लाख भेटाउने क्या दाइ तल। के हुन्छ होला? अहिलेसम्म रुगा सन्चो भएन, के भन्ने अब, त्यहीँ हालिदिनु, त्यहीँ हालिदिनु। अब एउटा पोइन्ट र तौली मात्रै हो दाइ। यसलाई चाहिँ कहाँ सुकाउने? यसलाई यहाँ माथि हालिदिनु दाइ। कहाँ? त्यसमा झर्छ होला नि, यहीँ बस्ने होइन हामी। सुकाइदिनु न झर्छ। यो चाहिँ झर्छ जस्तो लागिरहेको मलाई। यसलाई चाहिँ के गर्नुपर्छ? सुकिसक्यो तर एकैछिनमा सुकिसक्यो। यहाँबाट चाहिँ घाम आउँदो रहेछ। ल दाइ चिज हानिदिनु न, यहाँ पोच हान्नु न एउटा। झरेको झरेको अब झरेको। ल कस्तो हावा हाल होइन त। के भन्ने साथीहरू, हामी चाहिँ दुबई जबलालीमा हो है। टक्क लगाएर हजुरहरूले यहाँ दुबई यहाँ जबलालीको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने साथीहरू सपोर्ट गरिदिनु होला। अनि हजुरहरू कहाँबाट हुनुहुन्छ त्यो पनि भनिदिनु होला होइन। हामी चाहिँ दुबई जबलालीबाट छु साथीहरू है।
यो आँखामा घोचे के हुने
अनि हाम्रो क्याम्पस छ, फुट्ने होला नि दाइ। यो चाहिँ के को बोट हो?
फुट्छ होला नि। खजुरको होला नि,
खै कसको बोट हो? क्याम्पसलाई सोध्नु न के को।
खजुर हो क्या,
खजुर अरे होइन, खजुर यस्तो हुन्छ खजुरको, खजुरकै होला है,
सुपारी होला यो चाहिँ।
खजुरकै हो, खजुरकै हो दाइ। अब चाहिँ एकछिन हामी बस्छौँ साथीहरू यहीँ है। अनि 10-15 मिनट बसेर हामी जान्छौँ माथि। त्यहाँदेखि हामी एउटा भिडियो बनाउँछौँ, टिकटक भिडियो। अब यहाँ आएपछि त भिडियो नबनाउने कुरा हुन्न नि त साथीहरू, होइन त कृष्ण दाइ?
बनान्न म त अब त्यस्तै।
किन दाइ? ल नबनाउनु भाइ। ये किसका बोट है? ये किसका बोट है? खजुर का है? सही है। साथीहरू खजुरको बोट अरे भनेको कृष्ण। हमारा भिडियो देखा है आप? किधर है? हाम्रो भिडियो चाहिँ यहाँ हाम्रो भिल्लाको क्याम्पसले हेरेको थियो होइन।
इधर ही मतलब फोन का ये तो मैंने सोचा इसको पहचानते, मैंने कहा कि हाँ ये जो दो बंदे इधर ही है।
देखा? सही सही, वो कर, शेयर कर, सही है।
हाँ ना शेयर करना।
थोड़ा सपोर्ट करना चाहिए, सपोर्ट करना पड़ेगा ना। त्यो साथीहरू हेर्दो रहेछ, खुसी लाग्यो। यहाँ पनि आउँछ र भनेको के हो र भने हाम्रो ड्राइभर सर यहाँ हुनुहुन्छ साथीहरू। यस्तो भयो भने त साथीहरू कसम यस्तो होप लाग्छ नि, हो कि नि दाइ? ल भन्नु नि दाइ। यहाँ हामी जुन भिल्लामा बस्छौँ नि साथीहरू, त्यो भिल्लाको चाहिँ यहाँ क्याम्पस हो कि। यो भन्नाले अब के भन्छ, अब बोस हो कि बोस। यो जुन छ नि यो भिल्ला, त्यसको चाहिँ मेन बोस हो साथीहरू। उहाँ बोसले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ, खुसी लाग्यो साथीहरू। अनि अर्को मान्छेलाई भनेको रहेछ यसलाई चिन्छस् भनेर, को हो र भनेको थियो। अनि ठ्याक्कै मलाई देखाइदियो, ओ हो र भनिरहेको थियो। अझ दिदीको क्यामेरा सही हो। त्यही हो साथीहरू है। अब चाहिँ एकछिनपछि हामी जान्छौँ साथीहरू।
ओ भेट्न खोजेँ त ल,
खोइ यहाँ हाम्रो होइन,
हेर कसको हो।
हाम्रो होइन, मेरो त यहाँ अब कसको हो कसको हो ल साथीहरू है।
1 hour later.
अनि यहाँ कपडाको हालत हेर्नु सक्नुहुन्छ साथीहरू, सबै तल झरेको छ है। ल दाइ जाउँ। अब चाहिँ साथीहरू माथि जानुपर्ने हुन्छ हामी। कपडा पनि सुक्यो है, धेरै सुकेको छैन, हल्का फुल्का ठिकै छ, यतिको चल्छ साथीहरू। अब माथि गएर राखिदियो भने चाहिँ ठिक्क हुन्छ, किनभने अब त्यस्तो भर्खर के अरे मेसिनमा हालेर अनि रुमभित्र राख्यो भने त चिसो हुन्छ नि त, अनि त्यो ढाडिन्छ कि साथीहरू, गनाउँछ कि, त्यो भएर चाहिँ अनि सुकायो भने चाहिँ ठिक्क हुन्छ नि त। त्यही हो साथीहरू है। अब चाहिँ हामी माथि जाँदैछौँ। यो चाहिँ फर्स्ट फ्लोर भयो, हामी चाहिँ सेकेन्ड फ्लोरमा बस्छौँ साथीहरू। हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला हामी सेकेन्ड फ्लोरमा बस्छौँ भनेर। पहिले सबै भिडियोमा हजुरहरूलाई मैले भनिरहेको थिएँ है, हामी चाहिँ सेकेन्ड फ्लोरमा बस्छौँ भनेर। त्यही नै हो साथीहरू है। अनि कुनै कुनै मान्छेले यस्तो मान्छे सुकाउँछ, अनि यस्तोमा सुकायो भने चाहिँ गायब हुने सम्भावना हुन्छ। आयो रुम यही हो है त, खोल्नु। ल साथीहरू फाइनली आयौँ रुममा। दाइले चाहिँ यस्तोमा सुकाउनु हुन्थ्यो होइन। अनि यहाँ मेरो स्ट्यान्ड पनि यहीँ छ साथीहरू। अब चाहिँ यसलाई टक्क लगाएर होइन यसरी फालिदिनु पर्ने हुन्छ, अनि एकछिनमा सुकाउनु पर्ने हुन्छ। अनि यहाँ मेरो स्ट्यान्ड पनि यहीँ छ साथीहरू, यहीँ राखेर मैले भिडियो बनाउँछु। ल साथीहरू हेरिदिनु भयो भिडियो, धेरै धेरै धन्यवाद होइन। भाइलाई यसै गरेर साथ दिनु होला भन्न चाहन्छु म चाहिँ। अनि साथीहरू अब चाहिँ हामी अहिले चाहिँ 5 बजे होला, 6-7 बजीतिर, 6-7 भन्दा नि 8-9 बजीतिर हामी तल जान्छौँ, किचनमा खानासाना बनाउँछौँ, खान्छौँ अनि साथीहरू सुत्छौँ। अनि फेरि भोलि भेट्नेछु साथीहरू है त। आजको लागि भिडियो यति नै साथीहरू, हेरिदिनु भयो धेरै धेरै धन्यवाद। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू, बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला। त्यति भन्दै साथीहरू बिदा हुन चाहन्छु है त। जय नेपाल।